किन ज्वाइँ समातेर लाने बेलामा किन त्यो कुरो भनेको? त्यो कुरा किन बोलेको?
होइन नि, खोजेको नि सानो बच्चा
खोजेको,
भइसक्यो।
अझै बारबिसीमा रिपोर्ट छ, रिपोर्ट खोजेको।
तपाईँहरूले त्यो रिपोर्टको बारे भन्नु भएन, रिपोर्ट गरेको बारे भन्नु भएन।
होइन, अब त्यही पनि होइन, त्यो दाइले किन त्यसो बोल्यो? त्यो दाइले बोल्न नहुने हो नि त। त्यो दाइले बोल्न नहुने कुरो किन बोलेको?
हल्ला किन गरेको?
हँ? त्यो दाइले बोल्न नहुने कुरो किन बोलेको त?
तपाईँ मृतकको श्रीमती हुनुहुन्छ, जेठी श्रीमती। के भएको थियो खास गरी घटना अलिकति भनिदिनुहोस् न। उहाँले चाहिँ अब दुईजना तपाईँमाथि चाहिँ उहाँले कान्छी श्रीमती ल्याउनु भयो होइन, तपाईँसँग छुटेर बस्नुभयो र अहिले चाहिँ उहाँहरू दुवैजनाले एकैचोटि झुन्डेर चाहिँ सुसाइड गरेको भनेर कुराहरू आइरहेको छ, तर दोष चाहिँ तपाईँमाथि लागिरहेको छ होइन। अलिकति भन्नुहोस् न, तपाईँले कतिखेर थाहा पाउनुभयो र घटनास्थलमा जाँदाखेरि के देख्नुभयो?
मैले पनि देख्दाखेरि त्यस्तै थियो। ससुरालाई फोन गर्नुभयो बिहान 7:30, 7, 7, 6, 6:30, 6:45तिर ससुरालाई फोन आएछ। अनि ससुराले मिलन छैन अरे भनेर भन्नुभयो। अनि मैले विश्वास गर्न सकेन, होइन होला भन्दाखेरि त हो रे, छिटो हिँड छिटो हिँड भन्नुभयो ससुराले। अनि सासू पनि हुनुहुन्थ्यो बेलुका, ससुरा र मेरो बुढा चाहिँ सँगै बाहिर निस्किनु भएको थियो 4-5 बजीतिर, मिदामाको घरमा जान्छु भनेर। अनि म नि जान्छु भन्दाखेरि चाहिँ के भन्नुभयो भने पर्दैन, तिमी जानु पर्दैन, यो बच्चालाई कपडा किनिदियो भनेर मलाई 1000 रुपियाँ पैसा दियो। अनि त्यहाँबाट उनीहरू एकैछिनमा फर्किहाल्छु, म गाडीमा तेल पनि हालेर आउँछु, एकछिनमै आउँछु भनेर जानुभयो। म दुइटै मोबाइल चाहिँ मलाई छोडेर राख्नुभयो, मैले फोन गर्छु भनेर के हो छोडिदिनु भन्दाखेरि त छोडिदिइहाल्नु भयो। अनि तपाईँले कान्छी ल्याउनु भएको हो भन्दाखेरि त होइन, मैले ल्याएको छैन, म बच्चा पाल्छु, तिमी राम्रोसँग हिँड, यदि तिमीले थाहा पायो भने 2-4 दिनमै थाहा पाइहाल्छु, मसँग हिँड्छौ तिमी, म सँगसँगै बस्छु, कोठा लिएर राख्छु भन्नुभयो।
तपाईँलाई चाहिँ त्योभन्दा अगाडि थाहा थिएन कि उहाँले कान्छी श्रीमती ल्याउनु भएको छ भनेर?
छैन, ल्याएको छैन भनेर, ल्याएको छ छैन थाहा थिएन।
छुटेर बस्नुभएको त उहाँहरू 2 वर्ष अलग भइसक्यो होइन। पहिला सुरुको घटना चाहिँ दिदी प्रेग्नेन्ट भएकोदेखि भेना टाढा टाढा हुनुभएको होइन। भेना यसरी नै अब टाढै हुनुहुन्छ भने अब हामीलाई अब महिलालाई अब भएन, पेटमा बच्चा हुँदाखेरि चाहिँ अब हुन कति अब घरबाट आउनु टर्चर, बुढाले कल नगरेको, आफूलाई खानु मन लागेको चिज पैसाहरू पनि हुँदैन। अब प्रेग्नेन्टको बेलामा कति गिटीहरू कुट्न पनि जानुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो। र ठिकै छ तिम्रो अब यति इच्छा छैन भने भनेर अब माथि चौकी हुन्छ बारबिसेमा, उहाँ मिलापत्र गरेर ठिकै छ तिम्रो इच्छा छैन भने आउनु भनेर त्यतिखेर पनि भेना चाहिँ आउनु भएन होइन। अब नानी जन्मेर सुत्केरीमा एक दिन आउनुभयो अरे। एक दिन आउनु भएपछि सुत्केरीको नाम राख्न त बुवा चाहियो, त्यो पनि कल गरेर त गर्दा बल्ल बल्ल आउनुभयो। एक दिनमै उहाँ फर्केर जानुभयो।
यतार्थ तिनीहरू थाहा छ, मैले उसको
त्यहाँदेखि उहाँ कहिले पनि उहाँले कल पनि गर्नु भएन र नानीलाई कस्तो छ पनि भन्नु भएन।
त्यसो
त्यसपछि घरबाट त्यस्तै टर्चर, अब श्रीमान अलग भएपछिको टर्चर होइन, त्यो छोरी मान्छेले अवश्य पनि बुझ्न सकिन्छ। अनि टर्चर त्यस्तोहरू घरबाट धेरै टर्चर आउने, बुढाले पनि कल नगर्ने, पैसाहरू नपठाउने भएपछि अनि म अब घरबाट त्यस्तै टर्चरहरू दियो अरे के, गालीहरू पिट्न आउने अङ्कलहरू आउनु भएर। अनि पछि मम्मी आएर मिलाउँदाखेरि मम्मी बाबा दिदीसँगै घरभित्र लगाएर थुनेर पिट्नु भयो अरे। त्यसपछि मम्मीले चाहिँ अब मलाई चाहिँ यसरी पिट्यो, मेरो छोरीलाई पनि मार्छ भनेर चाहिँ मम्मीले माइत लगेर जानुभयो। त्यसपछि भेनाजु एकचोटि पनि फोन गर्नु भएन र लिन पनि आउनु भएन होइन। अनि दिदीले कता कताबाट नम्बरमा खोजेर कल गर्दाखेरि पनि भेनाले सिम चेन्ज गरिहाल्नुहुन्थ्यो। त्यस्तो त्यस्तो गर्दा गर्दा अनि पछि उहाँ कन्ट्याक्टमै आउनु भएन। दिदीसँग त 2 वर्ष लगभग 3 वर्ष भइसक्यो, नानी यत्रो भइसक्यो, सुत्केरीमा एक दिन देखेको नानी होइन। तपाईँहरू महसुस गर्नु कि बच्चा कसरी हुर्क्यो होला, बिरामी कति हुन्छ, त्यतिखेर मुख बार्नु पर्ने होइन, एउटा छोरीले बुढा नभएपछि कसरी सुत्केरीको बेलामा होइन, नजिकको त बुढा त हुन्छ नि, मलाई यस्तो गाह्रो भयो भनेर भन्न त त्यतिखेर बुढा पनि थिएन।
माइती आइरहेको छ, माइतीले पनि किन काका जुन मरेको काका ससुर हो नि त्यो कपालमा केटा भने गुन्डा भन्यो भने यिनीहरूले त्यो प्रुफ खोज्दैछ।
त्यसपछि त्यस्तो त्यस्तै भएर नानी यति ठुलो भइसक्यो, अब जन्म दर्ता पनि गरेको छैन, बिहे दर्ता पनि गरेको छैन।
त्यो कपाल पाल्ने चाहिँ उसको आफ्नै काका हो नि त, कान्छाको नाति
त्यस्तै भएर अनि दिदी चाहिँ, म चाहिँ विदेशबाट आएको भर्खर होइन, अनि दिदीले चाहिँ हामीलाई लिन आउनुभएको थियो।
हो। यो प्रुफ खोज्दैछ।
खासमा त अब भेनाजुको हाम्रो कन्ट्याक्टै थिएन।
मारेको प्रमाण उसले जुटाउनु पऱ्यो।
त्यसपछि अस्ति 9 गते चाहिँ दिदी, 9 गते आउनु, 8 गते आएको, म 9 गते आएको होइन।
8 गते हो,
काठमाडौँ 9 बजे।
म चाहिँ 8 गते आएको, विदेशबाट काठमाडौँ, विदेशमा नेपाली।
हजुर, दिदी गाउँबाट 8 गते आएको। अनि दिदी हामीलाई लिन आउँदाखेरि त्यहाँ भाइले चाहिँ भेनाजुले काम गरेको त्यो उसमा देखेको रहेछ मूलपानीमा होइन। अनि दिदी भेनाले त्यतातिरै काम गर्दछ भन्नुभयो। अनि त्यसपछि एकचोटि जाउँ न त नि भेट्न भनेर हामी सबैजना गयो, मम्मी भाइ होइन, बुहारी म दिदी गएको थिएँ। अनि जाँदाखेरि चाहिँ त्यहाँनिर उहाँको साउलाई सोधेँ, अनि मिलन गुरुले यता काम गर्नुहुन्छ हो भन्नु, माथि काम गर्छ भन्नुभयो होइन। माथि लिन जानु बुझ्नु भन्नुभयो। अनि त्यस माथि आउँदाखेरि चाहिँ हो भर्खर जानुभयो 15 मिनट अगाडि भन्नुभयो। त्यसपछि अनि एकछिन बस्नु अनि आउनुहुन्छ उहाँ भन्नुभयो उहाँको मान्छेहरूलाई। पर्खेर बसेँ 2-3 घन्टा। त्यसपछि उहाँको साथीहरूले सोधपुछ गऱ्यो नि त। अब त्यहाँको मान्छेहरूले भन्यो बिहे गर्यो 1 महिना भयो यस्तो भन्नुभयो। पहिला त हामीलाई थाहा थिएन, रुम पनि थाहा थिएन, नम्बर पनि थाहा थिएन, बिहे गर्यो भने पनि थाहा थिएन।
पुगिहाल्यो होला।
त्यसपछि त्यहाँको मान्छेहरूले भन्यो कि बिहे गर्यो 1 महिना, ऊ त कहाँको के केटी बिहे गर्यो भन्नुभयो होइन। अनि त्यसपछि त्यस्तो सुनेपछि भेनाजुलाई चाहिँ तिमीलाई मान्छे खोज्न आएको छ यस्तो यस्तो मान्छे भनेर चाहिँ म्यासेज गरेर फोन गरिसक्नु भएछ। त्यसपछि भेनाले गाडी चेन्ज गरेर ड्राइभर अर्कै पठाउनु भयो होइन। त्यस्तो भएपछि अब हामी त घरको कुरा किन बाहिर ल्याउने होइन, सरसल्लाह अब त्यो पनि आफन्तभित्रै थियो नि त हाम्रो त रिलेसन त। त्यसपछि आफू भित्रको कुरा भित्रमा नै चाहिँ गर्छु भनेर चाहिँ हामी जाँदाखेरि भेनाजु त्यसरी फरार, त्यहाँबाट पनि फरार हुन थाल्नुभयो। त्यसपछि हामी जानुपर्छ पुलिस चौकी नै, अब नानी यत्रो भइसक्यो, अब बेदर्द पनि चाहिन्छ, बच्चालाई पढाउनु पऱ्यो हुर्काउनु पऱ्यो भनेर चाहिँ त्यो सोचेर अनि पछि काकाहरूलाई फोन गर्नुभयो। अनि काकाहरूलाई फोन गरेँ अनि भने ठाडो निवेदन दियो, यसरी बुढा चाहिँ यस्तो यस्तो भयो भनेर भन्दाखेरि चाहिँ पछि भेनाजुले अनि त्यहाँनिर साहुहरूले भन्यो तिमीहरू नजाऊ, माथि नजाऊ, यहीँ मिलाउँला भन्नुभयो होइन।
चौकीमा सिधै गएर हामीले निवेदन, ठाडो निवेदन गऱ्यौँ।
अनि उहाँ आफै टाढा भएपछि हामी त जानु परेन त। त्यसपछि त अनि त्यसपछि होइन हामीले एउटा अफिसर पनि लगेको थिएँ होइन, अब के हातपात हुन्छ भनेर चाहिँ अनि लगेर गएको थिएँ।
उसले आफैले त्यहाँनिर झन्डै मलाई पिट्नु लाग्थ्यो नि त। अनि
जाँदाखेरि चाहिँ पुरै केटाहरू पसेको थिएँ होइन। त्यतिखेर जाँदाखेरि चाहिँ भेनाजुलाई फर्स्ट टाइम देख्यो। अनि के हो यति बेला चाहिँ यतिसम्म कहाँ गएको यस्तो यस्तो भन्दाखेरि चाहिँ दिदीलाई नै उल्टो पिट्न खोज्यो क्या भेनाले। अनि ठाडो निवेदन दिएको थिएँ। त्यसपछि चौकीमा गएर मिलाउने भनेर चौकीमा लाँदाखेरि त्यहाँनिर बिहे गऱ्यो भन्ने हल्ला सुनेको थियो नि त। यति बिहे गरेको छ भने कान्छी श्रीमती निकाल भन्दाखेरि चाहिँ कसले गर्यो बिहे, कसले भन्यो तिमीले बिहे नै गरेको छैन यस्तो भन्नुभयो होइन। त्यसपछि त्यहाँनिर अनि सबैजनालाई सोध्यो, त्यो मेन दाइले क्लियर गर्नुभएको थियो नि, त्यो दाइले भन्दाखेरि त्यो दाइले पनि अगाडि क्लियर गर्नुभयो। त्यहाँनिर भेनाजुले थर्काएको जस्तो गर्यो नि त, त्यहाँदेखि डराएको जस्तो गर्नुभयो। उहाँलाई पनि लगेर गएँ, माथि लगेर गएर उता पुलिस चौकीमा गएर अनि त्यसपछि पुलिस चौकीमा रिपोर्ट लेखेँ। अनि त्यसपछि बिहे गरेको हो कि अनि भेनाजुले होइन होइन भन्नुभयो होइन। त्यसपछि त्यो दिन अब भोलि 10 बजी आउनु भनेर भन्नुभयो होइन। 10 बजी जाँदाखेरि चाहिँ भेनाजुले के भन्नुभयो भने अब एकै हाम्रो बजार एउटै हो होइन, गाउँठाउँ एउटै हो, आफन्तभित्र यति बिहे गरेको छ भने मिलेर खान्छु भन भनेर अब त्यहाँ सोधपुछ पनि भयो। त्यसो भन्दाखेरि चाहिँ हो मैले बिहे गरेको 1 महिना भयो भनेर भन्नुभयो होइन। अनि त्यसपछि अनि त्यहाँबाट असै हिसाबले तिमीहरू अब कसरी बस्ने के गरेर बस्ने छलफलको लागि बाहिर बस्नु भन्नुभयो, मिलाउनु भन्दाखेरि बाहिर गएर बस्दाखेरि ल ठिकै छ मिलाउनु, दुवैजनालाई मिलाएर राख्छु भन्नुभयो थियो भेनाले होइन। अनि त्यसपछि ल ठिकै छ नि त कान्छीलाई पनि लिएर आउनु, अनि सही हिसाब त चाहियो नि तिनैजनाको होइन, तिनजनाकै साइन गर्ने सँगै मिलाएर राख्नु भन्दाखेरि चाहिँ उहाँले कान्छी चाहिँ निकाल्नु भएन होइन, रुममै गएर निकाल्ने भन्नुभयो।
तिनजनाकै साइन गर्ने।
मैले भने भोलि रुममा गएर निकाल्दाखेरि त चौथोको जात त होइन, छोरी मान्छेले हरेक बाँड्न सक्ने, सिन्दुर त बाँड्न सकिँदैन नि, भोलि हानाहान भएर केही भयो भने त को जिम्मेवार हुन्छ, मान्छे लिएर आउनु उनीहरू मिलेर राख्नुहुन्छ भनेर भन्दाखेरि अनि भरे पछि त्यत्तिकै त्यत्तिकै भयो क्या, उहाँले निकाल्नु भएन होइन। त्यो दिन त्यत्तिकै त्यत्तिकै टाइम भयो। अनि त्यसपछि भोलिपल्ट आउनु भन्यो, भोलिपल्ट आउँदाखेरि चाहिँ अब भेनाले त्यसमा भन्दाखेरि चाहिँ बेलुकाखेरि के भनेर बिहे गरेको छैन भनेर भन्नुभयो। उहाँ कुनै बच्चा त थिएन नि होइन, दबाब दिनको लागि असै हिसाबले खुद सोध्नु भएको थियो कि कसरी बिहे गरेको हो कि होइन भनेर भन्दाखेरि चाहिँ अनि पछि होइन मैले गरेकै छैन, त्यत्तिकै भनेको मात्रै हो मैले भनेर भने होइन। अनि त्यति बिहे गरेको छ भने छ भन भाइ, भोलि गएर तिमीलाई अप्ठ्यारो हुन्छ, त्यही अनुसारको केस गर्छु, अनि अब जेठीले पनि मिलेर बस्छु भनेर भनेकै छ क्यारे, निकाला छ भनेदेखि भन्दाखेरि चाहिँ उहाँले गरेको छैन भनेर भन्नुभयो। त्यसपछि भिनाजुपट्टिको पनि आउनुभयो मान्छे, हाम्रोपट्टिको पनि थियो। अनि भन्दाखेरि चाहिँ उहाँले अब मिलाएर राख्छु भनेर चाहिँ मेरो कान्छी छैन, भोलि अब यति केही गरी मेरो कान्छी ल्याएर लिएको थाहा पायो र ल्यायो भने पनि मैले जस्तो सजाय दिएँ त्यस्तै भोग्न तयार छु भनेर भन्नुभयो। त्यसपछि हामीले दायाँ बायाँ साइन गरेर होइन, उहाँको बुवाले आमाले सबैले साइन गरेर मिलापत्र भएर गएको हामी होइन। जाँदाखेरि अनि अब हामी त्यो चौकीबाट जान्छु भनेको थिएँ होइन, भेनाजुले भन्नु
त्यतिखेरसम्म उहाँले चाहिँ एक्सेप्टै गर्नु भएको थिएन कि मेरो कान्छी बुढी छ भनेर।
गरेको
अँ छैन, उहाँले भन्नुभएको थिएन मैले बिहे नै गरेको छैन। अघिल्लो दिन भन्नुभयो, पछिल्लो दिन उहाँले क्लियरली नै चेन्ज गर्नुभयो कि मैले बिहे गरेको छैन भनेर होइन। अनि पछि अनि त्यहाँनिर हामी त मिलापत्र भएर गएपछि चाहिँ अनि उहाँले भन्नुभयो उहाँको बस रहेछ बाबाको होइन, अनि त्यहाँबाट बसमा जाउँ सबैजना एकै ठाउँमा भन्नुभयो। होइन हामी त उता दिदीको घरमा जानु छ, तपाईँहरू जानु यताबाट हामी यताबाट जान्छौँ भनेर जाउँ भनेर भन्नु सबैजनालाई उहाँले गाडी चढाएर लगेर जानुभयो। उहाँको चाहिँ रुम लिएर राखेको रहेछ कान्छीले होइन, तर उहाँले चाहिँ मेरो साथीको रुममा बस्छु म भनेर चाहिँ उहाँले हामीलाई उहाँको रुममा लानु भएन। अनि के अरे उता ससुराको होइन मामाको रुममा लगेर जानुभयो। अनि मामाको रुममा लगेर हामी एकछिन बसेँ। अनि त्यहाँनिर एकछिन बसेर हामी आएँ, हामी फर्किएँ। त्यसपछि भरे बेलुकाखेरि चाहिँ अनि राम्रैसँग छोरीलाई कपडा किन्न पनि 1000 रुपियाँ पैसा पनि दिएको अरे भेनाले। अनि बेलुका साँझखेरि चाहिँ पानीमा उयो त्यो गर्छु भनेर तेल हाल्न जान्छु भनेर आएको अरे के, बुवा र छोरा नै आउनुभएको, अनि सासू र बुहारी चाहिँ उतै बसेको।
होइन, त्यही गाडीमा तेल हाल्न चाहिँ जानुभएको। तेल हालेर म एकैछिनमा म जान्छु भन्दाखेरि चाहिँ तेल हालेर आइहाल्छु। सासू र बुहारी म घरमा, ससुरा र छोरा चाहिँ ऊ सँगै आउनुभएको निस्केर
आउनुभएको। अनि उसले चाहिँ बिहान मात्रै थाहा भयो नि त त्यस्तो भएको भने त, अनि कसरी उसलाई दोष आयो? ससुरा सासू र ऊ त खुद बिहान आएको, ससुरा र अनि भिनाजु चाहिँ बेलुका नै निस्केर आउनुभएको नि त, तर उसलाई किन दोषी गर्नुभएको? यत्रो
तर यहाँ त तपाईँलाई कान्छीपट्टिको फ्यामिलीहरू सबैजनाले चाहिँ जेठी बुढीकै हात छ, जेठी बुढीले नै हो भन्ने कुराहरू आइरहेछ होइन?
होइन जेठी हजुर, तर देखेको पनि छैन होइन, हामीले कोठा पनि देखेको छैन, कान्छी पनि देखेको छैन अहिलेसम्म, मैले पनि देखेको छैन अहिलेसम्म उहाँ लेबेको छ कि छैन होइन। त्यहाँ त्यतिखेर हामी भेना चाहिँ खोज्न जाँदाखेरि चाहिँ देखेको के अरे सुनेको मात्रै हो होइन। तर हामीले कति सोध्यो अब देखेको छ भने कोठाहरू थाहा छ भने सोध भनिदिनु न, कोठामा त भेटिन्छ होला भन्दाखेरि पनि कोठाहरू भन्नु भएन उहाँहरूले होइन, त्यस्तो कोठाहरू केही पनि भन्नु भएन। अनि भरे भन्दा अनि ऊ चाहिँ सासूसँग बसेँ, अनि बेलुकाखेरि ऊ नि आउँछु भन्दाखेरि बुढालाई आउँदाखेरि पर्दैन तिमी, म भरे आउँछु भनेर भन्नुभयो अरे भेनाले। अनि ठिकै छ नि त, अनि ल जानु नि त भनेर बुवा र भेनाजु चाहिँ आउनुभएको रहेछ। अनि सासु आमा र ऊ चाहिँ उतै रुममा बस्यो। रुममा बसेपछि अनि अब मामाले चाहिँ बियर खानुहुन्छ नि त, अनि बियर खाएर मात्नु भयो अरे। अनि त्यसपछि उसलाई कल गर्नुभएछ क्या, अनि भेनाजुले बाबा चाहिँ मातिर बस्नुभएको छ, भोलि बिहान मात्रै म आउँछु, अहिले बाबालाई छोडेर आयो भने त्यो भोलि बिहान बाबाले के सोच्ला भनेर भन्यो अरे। ल ठिकै छ नि त भोलि बिहान आउनु भनेर भन्यो अरे। अनि त्यसपछि एक्कासी बिहान चाहिँ कल गरेर त्यस्तो कुरा सुनेको रहेछौँ कि
ससुराकै मोबाइलमा कल आएको हो। ससुरा आउनु भइसकेपछि मात्रै थाहा भएको। हामी चिया खाँदै थियौँ अब उता होटेलमा सासुरा म, अनि होइन बिहान आउनुभएको ससुरा पनि।
ससुरा चाहिँ बेलुकै फर्किनु भएको छ र।
अनि ससुरा मित बाको घरमा जानुभएको अरे, मितको ससुराको मितको घरमा जानुभयो अरे। अनि त्यहीँ जानुभएको दुवैजना जान्छु भनेर। पछि बिहान ससुरा मात्रै आउनुभयो। मैले फोन गरेँ बिहान 4 बजे, बेलुका 9 बजे 9:30 बजे फोन गर्दाखेरि चाहिँ के भन्नुभयो भने बुवा माथि राख्नु भएको छ, म भोलि बिहान मात्रै आउँछु भनेर भन्नुभयो। फेरि एकछिनपछि कल गर्दाखेरि चाहिँ मितले फोन, मेरो ससुराको मितले चाहिँ फोन उठाउनु भयो। अनि फोन उठाउँदाखेरि बुवा मिलन कहाँ जानुभयो भन्दाखेरि चाहिँ के भन्नु, भर्खरै बाहिर निस्किनु भएको छ। को को छ? खै दुईजना छ, को को मैले चिन्दैन, भर्खर बाहिर निस्किनु भएको छ भन्नुभयो। अनि फर्किने बित्तिकै मलाई फोन गर्नु है भनेर भन्नुभयो अरे। फोन गरिदिनु भन्नुभयो क्या। त्यस्तो भने त हुन्छ, म आउने बित्तिकै फोन गर भनिदिन्छु नि भनेर त्यतिकै राखेँ। अनि बिहानै 4 बजे ससुराले फोन गर्नुभएछ, त्यहाँ मिलन आउनुभयो आयो भनेर सोध्यो। अनि छैन यहाँ मिलन आएको, तपाईँ बेलुकादेखि त्यहाँ आउनु भएको छैन भनेर भने त छैन भनेर भन्यो बुवाले। अनि बेलुकैको 9:30 बजीतिर मैले फोन गर्दाखेरि त भर्खरै बाहिर निस्केर जानुभएको छ भन्नुभएको थियो, अब कता पो जानुभयो भनेर मैले त्यस्तो भने त अब म आइसकेपछि थाहा हुन्छ भन्नुभयो बुवाले चाहिँ।
के हो खास गरी अब यहाँ यो मर्डरै हो कि होइन, उहाँहरू आफै सुसाइडै गर्नुभएको हो? खास गरी के भनेको छ यहाँ?
खास गरी मैले त म जाँदाखेरि ढोका पनि खोलेको थिएन, ढोका थुनेकै थियो, मलाई कोठा पनि थाहा थिएन, कान्छी ल्यायो भनेर पनि थाहा थिएन। म जाने बिहान जहाँ मान्छे धेरै हुन्छ त्यहीँ जान्छु भनेर ससुराले भन्नुभयो। अनि ससुराको गाडीमा हामी सबैजना चढेर आउँदाखेरि ससुरा सुई सुई जानुभयो, सँगसँगै म नि सँगसँगै गएको थिएँ। ढोका खोलेको थिएन, कतिखेर खोल्यो मलाई बच्चाले मानेन, त्यो मलाई याद भएन।
किन तपाईँको दिदीमाथि नै खेदो खनिरहनु भएको छ त उहाँहरूले चाहिँ?
उहाँहरूले चाहिँ अब उहाँहरूको सोचाइ चाहिँ के छ भने अब जेठीलाई उयो समातेर एकजना लगेर समात्यो, त्यसपछि चाहिँ अनि कान्छी त आउँदा आउँदै लिएर माऱ्यो भन्ने उहाँहरूको चाहिँ ऊ हो, तर उयो आरोप हो होइन। तर त्यस्तो चाहिँ केही थिएन, दिदीले देखेको पनि थिएन, भेटेको थिएन। दिदी भेनाजुले दिदीले होइन त्यत्रो वर्षसम्म त पहिला पनि बुढाको माया पाएन, अब पनि पाउन सक्छु कि भनेर राम्रैसँग मिलेर आएको मान्छेले त्यस्तो गर्छु होला र भन्नु त तपाईँ आफै। अनि उहाँहरूले अब कान्छीले त भेटेकै छैन, रुमै चिनेको छैन त, फेरि सासूसँग रातभरि बेलुका हिजो गएकोदेखि सासूसँगै छ त, अनि कसरी चाहिँ के अरे दिदीमाथि चाहिँ कुरा लाउनुहुन्छ उहाँले आफै भन्नु।
म दाइ ठुलोबाको छोरा। मैले आज बिहान 8:30 बजीतिर थाहा पाएर अनि
तपाईँ चाहिँ को हुनुहुन्छ मृत्यु?
म चाहिँ उहाँ बहिनीको चाहिँ ठुलोबाको छोरा।
हजुर,
अब बिहान 8:30 बजे 8:45 बजीतिर त्यस्तै मैले त्यो उहाँहरूकै सिँगारचीकै मान्छे त्यो माइला भन्ने हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो भतिजी यसो झुन्डेर मऱ्यो रे, तपाईँहरूको गाउँको दिन बहिनी पुग्यो रिनु भने, उहाँ बहिनीको नाम रिनु। अनि त्यसो भने म पनि खानासाना खाएर के रहेछ कसो रहेछ मैले फोन गर्दाखेरि पोस्टमार्टममा लगिसक्यो मान्छे ठिमीमा छ हामी भने मैले पनि त्यहीँ सुन्नु गएको। सुन्न आउँदाखेरि अब बिहान चाहिँ ढोका खोलेको नखोलेको यो पनि मैले देखेँ होइन। मैले चाहिँ 1-2 बजीतिर म पनि त्यहाँ पुगेर अनि सबैजना यसरी भेला भएर उहाँहरूले सबैले दबाब दिए मारेको भन्ने चाहिँ भन्ने सबैजना आइमाई केटकेटी एक करोड लाग्यो देखेपछि उहाँहरू डराएर सँगै बस्दिनु, तपाईँ पनि बस्दिनुपर्छ भनेर हिजो आउने काकालाई त उहाँहरूले जुन लामो कपाल खोज खोज भनेर उसको काका हो, आफ्नै काका हो, उहाँलाई दागा धरेछन्।
उहाँ काका
अब यहाँ मार्ने भन्ने हिसाब चाहिँ यिनीहरूले यस्तोसम्मको दबाबको कुरा आइरहेछ, मान्छेले त्यस्तो व्यवहारको कुरो भयो। अब हामीले त्यो काकालाई दोष लगाएर लामो कपाल भन्ने चाहिँ उहाँ नै हो ल, अब उहाँलाई नै हो।
उहाँ काकालाई चाहिँ दोष लगाइरहेको छ, उहाँलाई नै दोष लगाइरहेको।
उहाँ हिजो सँगसँगै भएको उहाँको अङ्कल हो, उहाँ कान्छाको चाहिँ छोरी, उहाँ काइँलाको छोरी छोरा। अब म चाहिँ अब साइलो बाजेको जेठा बाजेको नाति, म पनि दाइ हो।
हामीहरू यति मात्रै हो, हामीले अरू कुरो केही थाहा छैन। अब रिपोर्ट कस्तो आउँछ हामीले केही बुझेको छैन। अब झुन्डेको नझुन्डेको हामीले केही देखाएको छैन। मैले पनि 12-1 बजी थाहा पाएर 1 बजी 2 बजी म गएको त्यहाँ। उहाँ चाहिँ उहाँको अङ्कल हो।
तपाईँलाई चाहिँ दोष लागिरहेको छ कि तपाईँले नै गर्नुभएको यो घटना भन्ने चाहिँ?
मलाई थाहा त छैन, हामीले देखेको त छैन। ज्वाइँ अब ज्वाइँ त अहिले हिजो अस्तिको दिन त देखेको।
उहाँलाई त मैले बिहान कल गरेर भनेको, दिदीले कल गरेर मलाई कल गर्नु।
दाइ तपाईँले देखेको छैन नभन्नु ल, त्यो देख्ने मान्छे प्रमाण म ल्याउँछु।
तपाईँले छ नि बहिनी तपाईँले छ नि बिस्तारै बोल्नु, तपाईँहरूले आफ्नो मात्रै बहुमत नगर्नुहोस् अहिले।
त्यो मान्छे म ल्याउँछु फेरि। यहाँ सुन्नु, तपाईँले
तपाईँले जस्तो मान्छे जसले ल्याउँछ तपाईँलाई अहिले नदबाउनुहोस्।
तपाईँहरू मात्रै नबोल्नु।
तपाईँले नगर्नुहोस्, तपाईँहरू नगर्नुहोस्, बहिनी हो, तपाईँले डाइरेक्ट नदिनुहोस्, यसो नगर्नुहोस्।
यहाँ सुन्नु, त्यो दाइले भनेको मान्छे
तपाईँले ज्यान दाबी गर्दैछ यहाँ, हाम्रो मान्छे छैन भने तपाईँले ज्यान दाबी गर्दैछ तपाईँले नै। अहिले मार्छु खानको भनेर तपाईँले भने होइन, अहिले भर्खर तपाईँले मिडियामा भने होइन,
के मारे तपाईँले मारेर झुन्डाएको होइन नि तिनीहरू?
हामीले देखेकै छैन, हामीले मान्छे चिनेकै छैन, कसरी तपाईँ जे पनि बोल्ने त्यो पनि व्यवहार हो तपाईँहरूको।
के तपाईँहरूले कुखुराको बच्चा जस्तो निमाखेर मार्छ
तपाईँहरू मानव त्यो हामीले थाहा
त्यो त अहिले
भनेर अनि निमाखेर
छैन,
रिपोर्टबाट थाहा
मारेको?
हामीले त अघि बिहान थाहा पाएर हामी हेर्नु आएको, कसो भयो के भन्नु हामीले थाहा छैन बोलेको, हामीले त्यो बोलेको थाहा छैन हामीलाई, यो कुरा हामीलाई थाहा छैन।
त्यो चाहिँ किन बोल्यो त अनि? त्यो बोल्न नहुने, दिमागमा सोचेर काम गर्नु पर्थ्यो नि त तपाईँहरूले पनि। तपाईँहरूले दिमागमा सोचेर किन काम गरेन त्यति बेला?
मैले बिहान सुनेर 2 बजीतिर गएर यस्तो घटना भयो पुगेको।
यो 3 दिनभित्रमा किन यस्तो घटना घट्छ? तपाईँले किन, तपाईँको यो मुखले के खाएर बोलेको त्यति बेला?
अहिले मैले त म गएकै छैन, मतलब तपाईँले म त्यहाँ गएको प्रमाण देखाउनुहोस् न, म त गएकै छैन, म आइपुगेँ।
त्यो भन्नु त अनि, त्यो मात्र भन्नु दाइ। तपाईँ किन अघि सरेर? मैले त्यो दाइलाई भनेको त अनि, त्यो दाइ किन अघि सरेर जानुभयो त अनि?
ल भन्नुहोस्, ल तपाईँ के भन्नुहोस्, ल भन्नुहोस्, ल उहाँलाई ल्याइदिएको,
हामीले त उहाँलाई ल्याइदिएको, उहाँले लामो कपाल भनेको उहाँ नै हो,
हो त्यो दाइले यहाँ सुन्नु, त्यो तपाईँले किन त्यसो भनेको दाइ?
तपाईँहरू ल
लामो कपाल भनेको उहाँ नै हो।
तपाईँले किन त्यसो भन्नुभयो ल भन्नु?
आफ्नो
तपाईँले कुखुराको टाउको जसरी तानेर तानेर तपाईँले झुन्डाएको हो?
हामीले त बिहान 1 बजी थाहा बिहान पाउनु
तपाईँले त्यो शब्द बोल्न नहुने।
कहिले
तपाईँ कहिले भनेको?
मैले कहिले भने त
म अहिले भन्दा ज्वाइँको म अङ्कल ल्याउँछु,
ज्वाइँको अङ्कल होइन, त्यो केटाको बाउै छ, केटाको बाउलाई नै सोध्नु
ज्वाइँको अङ्कल ल्याउँछु र म त्यो उसमा पानी ट्याङ्करमा त्यो काम गर्ने त्यो ड्राइभरहरू पनि अहिले मगाउँछु म। तपाईँले त्यसो नभन्नु। तपाईँले अलिकति हामी तामाङ हो खायो भन्दामा तपाईँले त्यसो बोलेर हिँड्नु हुँदैन, थाहा छ दाइ? यो अलिकति सोचेर काम गरेर हिँड्नुपर्छ।
उहाँले त्यस्तो भन्नुभएकै छैन, केही त्यस्तो
भन्नुभएको छैन होइन? त्यो दिन किन बोल्यो? समातेर ल्याउने बेलामा किन बोलेको त?
कहिले
के बोल्नु भयो त? के बोल्नु भयो काकाले चाहिँ? बोल्नु भयो चाहिँ के हो?
तपाईँहरूले किन बोल्नु भएको छ त्यो दिन? अस्ति त्यो ज्वाइँलाई समातेर पुलिसको गाडीमा हाल्ने दिन किन भन्नुभएको यो दाइले? त्यसो भन्नु नहुने नि त। को को अघि सरेर आउँदो रहेछ, मैले त्यसको टाउको थुतिन्छु रे, थुतेर मारेको हो। 3 दिनको बिचमा त्यस्तो बोल्न नहुने, कहिले पनि ढाँट्नु हुँदैन। मान्छेले खायो भन्दैमा त्यो बोल्न पाइँदैन, थाहा छ? होस गरेर भन्नु। यहाँ सुन्नु, रिसको बेलामा भन्यो भन्दैमा 3 दिनको दिन किन यस्तो घटना
झगडा नगर्नुहोस्, अहिले रिपोर्ट
यस्तो हुन्छ भने तपाईँको
घट्छ?
हामीले त अहिले तपाईँलाई अहिले झगडा नगर्नुहोस्, रिपोर्ट आएपछि
ज्वाइँले केयर गर्ने हो। हाम्रो बहिनीले त्यस्तो
3 दिनको दिन किन यस्तो घटना घट्छ? तपाईँहरूको ऊ होइन?
तपाईँको ज्वाइँले तपाईँको छोरी चेलीबेटीले ज्वाइँ चाहिएको भए ज्वाइँले केयर गर्ने हो। हाम्रो बहिनीको आज किन हत्या गर्यो?
हत्या किन गरेको?
बहिनीको चाहिँ किन गर्यो?
हत्या किन गरेको?
ठिकै छ, तपाईँको रिपोर्टले
2 वर्षसम्म
कोही किन चाहियो?
बताउँछ, त्यो मैले देखेको छैन, मान्छे पनि देखेको छैन।
कोही किन चाहियो अहिले? वर्षमा 3 वर्षमा कोही नचाहिने मान्छे।
यहाँ सुन्नु बहिनी, म भन्छु हो, तपाईँलाई घर व्यवहार नचाहेको रहेछ, तपाईँ बस्नु भएको रहेछ। तपाईँ बसेको भए पनि हो, किन मिलेर बसेको भए हुन्थ्यो नि त।
उम्काउनु पनि
आएर 3 दिनमै आएर हिजो कुरा मिल्यो, अहिले बिहान कसरी त अनि? हिजो चौकीमा मिलेर आएको मान्छे अहिले बिहान किन त्यस्तो भयो त? तपाईँको दाइ हो कि भाइले किन त्यस्तो बोल्यो?
कुरा यस्तो पनि हो, तपाईँ चौकीमा जानुभयो, तपाईँको बुढालाई मात्रै लिएर जानुभयो, हाम्रो बहिनीलाई त लिएर गएन हो।
त्यो कुरा समातेको हो मैले त।
अनि कसरी चाहिँ तपाईँले थाहा भएर जानुभयो? आफ्नो बुढा सिङ्गल छ भने कसरी चाहिँ उसले बिहे गर्यो भनेर तपाईँ
अनि हिजो बेलुका मैले बिहे गरेको रहेछ, मिल्दैन भनेको अरे। मैले मिल्दैन, अवश्य मिल्दैन, मैले अब उल्टो मुद्दा हालिदिनु भनेको के उल्टो मुद्दा चाहिँ यो हालेको? उल्टो मुद्दा यो हालेको?
रिपोर्ट त सिवार झुन्डाएर मारेको हो।
दुईटा कुरा नबोल्नु,
निलै निल पारेर
दुईटा कुरा बोल्ने तपाईँ, दुईटा कुरा बोल्ने।
अनि यहाँ सुन्नु दाइ, केटीको यो खुट्टामा कसरी निल आउँछ झुन्डेर मारेको मान्छेको? त्यो भन्नु नि त अनि।
माइतमा जाँदाखेरि 3 वर्षमै कोही नचाहिने।
यो खुट्टामा निल कसरी आयो त्यो झुन्डेर मरेको केटीको? त्यो चाहियो नि त अनि।
2-2 वर्षसम्म चाहिँ आफ्नो श्रीमान नभए हुने तपाईँको छोरी चेलीबेटीलाई, तपाईँको छोरी चेलीबेटीलाई 2 वर्षसम्म चाहिँ आफ्नो श्रीमान नहुँदा हुने भनेपछि अहिले आएर यस्तो घटना
त्यो दाइले त्यसो नबोले भए मैले यो कुरा पक्का जसम्म हुन्थ्यो। किन ज्वाइँ समातेर लाने बेलामा किन त्यो कुरो भनेको? त्यो कुरा किन बोलेको? होइन नि,
खोजेको नि सानो बच्चा थियो।
खोजेको
भइसक्यो
अझै बारबिसीमा रिपोर्ट छ, रिपोर्ट खोजेको
तपाईँहरूले त्यो रिपोर्टको बारे भन्नुभएन, रिपोर्ट गरेको बारे भन्नु भएन?
होइन, अब त्यही पनि होइन, त्यो दाइले किन त्यसो बोल्यो?
मात्रै भन्नुहुन्छ।
त्यो दाइले बोल्न नहुने हो नि त। त्यो दाइले बोल्न नहुने कुरो किन बोलेको?
हल्ला किन गरेको?
हँ? त्यो दाइले बोल्न नहुने कुरो किन बोलेको त?
दुईटा कुरा बोल्ने होइन।
खालि एउटा होइन, मैले केही पनि।